त्यो डक्टर हो, जो डक्टर बनाउँछु, म डक्टर उत्पादन गर्छु कि। त्यस कारणले तपाईँ सबैजनालाई यो चमार कल्याण समाजको परिवारमा स्वागत छ। र यो परिवार भनेको मेरो होइन, यो तपाईँहरूको एउटा म छोरो हो र आमाहरूको बिचमा एउटा छोरो आएको छ। यही हामी सबभन्दाको ठुलो रिस्ता नै आमा र छोरा, आमा र दाजुभाइ अथवा आफ्नो एउटा रिलेसन छ, त्यो नै ठुलो कुरो हो, होइन? किनभने हाम्रो रगत एउटै हो, चाहे त्यो पूर्वको होस्, चाहे त्यो पश्चिमको होस्, चाहे उत्तरको होस्, चाहे दक्षिणको होस्। चमार भनेको एउटा हामी जन्मजात चमार, हाम्रो इतिहास छ। त्यो इतिहास कायम गर्नलाई हामीले सुरुवात गरेका छौँ। र हाम्रा बिचमा जस्तो हाम्रा अग्रजजी हुनुहुन्छ, तपाईँहरू आमाको उमेरको हुनुहुन्छ, कोही आन्टी, कोही साथीभाइ हुनुहुन्छ यहाँ। त्यस कारणले यो म एकदम खुसी छु कि तपाईँहरूसँग आज भेट भएको छु कि। अहिलेसम्म चमार कल्याण हामीले धेरै जिल्लाहरूमा गठन गऱ्यौँ र धेरै साथीहरूले मेरो अनुहार हेर्नु भएको छ। अनि जब अनुहारै नदेखेर पनि चमार कल्याण समाज बनाउनु भयो भने आज तपाईँहरूको बिचमा मेरो मान्छे हो को त, म खोज्दै आएको छु क्या तपाईँहरूलाई। किनभने तपाईँहरूलाई म खोजेन भने कसले खोज्ने? तपाईँहरूको पछाडि तपाईँहरूलाई दुःख यत्रो यति धेरै कुरा छ कि त्यो दुःखलाई चाहिँ समाधान गर्ने त ठाउँ छ, तर कसले गरिरहेको छ त्यसलाई पनि तपाईँहरूले चिन्नुपर्छ क्या, होइन? नचिनिकन गर्नुभयो भने अहिलेसम्म दुःख सुख त गर्नुभयो, तर अब चाहिँ त्यो दुःखलाई चाहिँ मलहम लगाउने हामी गर्छौँ। जस्तो तपाईँहरूले एउटा बच्चा जन्माउनुहुन्छ, मेरो छोरो ठुलो हुन्छ भोलि हामीले कमाएर खुवाउँछ भने हामी पनि तपाईँको छोरो त्यही हो लगानी गर्नुभएको। हामी पढ्यौँ, हामी लेख्यौँ। सुखदेव सरले भने जस्तै उहाँले आफ्नो छोराहरूलाई पढाउनु भयो, कोही डक्टर, कोही डिएफओ बनाउनु भयो। किन? किनभने उहाँलाई सजिलो होस् भनेर, होइन? भोलि बुढेसकालमा बसेर खानालाई र केही समाजसेवा गर्नलाई। त्यसै गरी तपाईँहरूको नि यो सङ्गठन भनेको सेम त्यही हो। यो भनेको तपाईँहरूको छोरा हो बुझ्नुहोस् कि। यसमा तपाईँहरू लगानी अहिले जुन टाइम दिँदै हुनुहुन्छ नि, यो भनेको तपाईँको एकदम महत्त्वपूर्ण लगानी छ। मैले चाहिँ पढ्दाखेरि म एकदम बच्चैदेखि म यस्तो चमार जातिलाई गर्नुपर्छ, एउटा इतिहास बनाउनुपर्छ है भन्ने छ। हामी चमारहरू जन्मजात इन्जिनियर छौँ, किनभने हामी जुत्ता बनाउँछौँ, त्यो भनेको हामीले सु इन्जिनियर भन्छ। चमार भनेको जन्मजात डक्टर हो हामी, किनभने हामी सुडेनीको काम गर्छौँ। सुडेनीको काम जुन हामीले गर्छौँ नि, सुत्केरी गराउँछौँ नि, त्यो भनेको चान्चुने कुरो होइन, धेरै ठुलो कुरो हो, बुझ्नुभयो? त्यस कारणले हामी जन्मजात इन्जिनियर, जन्मजात डक्टर हो। र यो डक्टर पेसालाई हामीले चमार कल्याण समाज हामी जस्तो जब हामी ठुलो हुँदै गयौँ, हामीले बनाउँदै गयौँ, बनाउँदै।